खोला नदी हुँदै समुद्रमा झर्ने करोडौं लिटर पानी कहाँ जान्छ? यसको उत्तर दिन्छ जलचक्रले। सूर्यको तापको कारणले गर्दा पानी बाफमा परिणत हुन्छ अनि आकाशमा बादलको रूप धारण गरी वृष्टि बनेर फेरि पृथ्वीमा खस्दछ। याद गर्नुहोस्, 16औं 17औं शताब्दीसम्म पानीको यस चक्रलाई पूर्ण रूपमा स्वीकार गरिएको थिएन। प्राचीन संसारका जातिहरूले जलचक्रलाई नबुझेकाले तिनीहरूका बीचमा आफ्नै खालको व्याख्या थियो। उदाहरणको लागि सबै खोला नदीहरू समुद्रमा मिसिए तापनि समुद्रको पानीको सतह घटबढ नहुने भएकोले पानी पक्कै पनि जमिनभित्र प्रवेश गरेको हुनुपर्छ भनी ग्रिकहरूले व्याख्या गर्ने गर्थे। तिनीहरू वाष्पीकरणबारे अनभिज्ञ थिए। तर आधुनिक कालमा पत्ता लगाइएको जलचक्रलाई बाइबलले हजारौं वर्ष पहिले नै अभिलिखित गरेको थियो भन्दा तपाईँ र मेरो आश्चर्यको सीमा बढ्नुपर्छ। याद गर्नुहोस्, बाइबलले जलचक्रको विषयमा हजारौं वर्ष पहिले नै बताएको थियो। बाइबलका केही खण्डहरूमा हामी जलचक्रको बारेमा उल्लेख भएको पाउँछौँ। जस्तै उदाहरणको लागि उपदेशक 1:7लाई हेरौँ है त। उपदेशक 1:7 यसरी लेखिएको छ, सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन् तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यहीँ नै फर्केर जान्छन्। दार्शनिक सोलोमनले लेखेको वचन हो यो। आजभन्दा झण्डै 3000 वर्ष अगाडि यसलाई लेखिएको थियो। आजभन्दा झण्डै 3000 वर्ष अगाडि नै भजनका लेखकले पनि लेखेका छन्। भजन सङ्ग्रह 135:7 पदमा उहाँले पृथ्वीका सिमानाको छेउबाट बादल उठाउनुहुन्छ, उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। अझ हामी अय्यूबको पुस्तकमा जाने हो भने त जलचक्रको अवधारणालाई अय्यूबले अझै प्रष्ट रूपमा बताइदिएका छन्। अय्यूबको पुस्तक 36 अध्यायको 27-28 हेरौँ त के लेखिएको छ। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी बर्साउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी बर्साउँछ, मानिस जातिमाथि झरी भएर झर्छन्। निकै प्रष्ट भाषा छ अय्यूबको पुस्तकमा। खोला नदीहरूका पानीको लागि वृष्टि नै काफी छ भनी बताउने पहिलो चिन्तक बर्नार्ड पालिसी हुन्, जो 16औं शताब्दीका मानिस थिए। तिनलाई अक्सर जलचक्रको आधुनिक सिद्धान्तका आविष्कारकको रूपमा उल्लेख गरिन्छ। पछि 17औं शताब्दीका फ्रान्सका दुईजना वैज्ञानिक पिएरे पेराल्ट र इडमे मेरिओटीले जलचक्रको अवधारणालाई विकास गरेका थिए। यी दुवैजना वैज्ञानिक 17औं शताब्दीका चिन्तक थिए। 16औं 17औं शताब्दीमा आएपछि मात्र हामीलाई वैज्ञानिक रूपमा जलचक्रको बारेमा थाहा भयो, जबकि बाइबलले आजभन्दा 3500 वर्ष अगाडि नै जलचक्रको बारेमा स्पष्ट रूपमा बताइसकेका थिए। फेरि एकचोटि बाइबल वैज्ञानिक रूपमा कति साँचो छ।